राधे राधे, जय श्री कृष्ण। मंसिर महिनाको शुक्ल पक्षको एकादशी मोक्षदा एकादशी हो। भगवान श्री कृष्णले गीतालाई गायन गर्नुभएको हुनाले यो गीताजयन्ती पनि हो। मार्गशीर्ष महिनामा पर्ने शुक्ल पक्षको एकादशी कहिले पर्दछ? यो मोक्षदा एकादशी, यसको तिथिमिति कहिले हो, व्रत कहिले गर्ने अनि यस दिन गरिने व्रत भक्ति पूजा उपासना आराधनाहरूको बारेमा पनि हामी यस भिडियो मार्फतबाट कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम यो एकादशीको तिथिमितिलाई जानकारी गरौँ। 2082 साल मंसिर महिनाको 15 गते सोमबार पर्छ। 2025 डिसेम्बर 1 तारिकका दिन मोक्षदा एकादशी गीताजयन्ती हामी मनाउँदैछौँ। र कहिलेकाहीँ एकादशीको घडी पलाले गर्दा 54 घडी 55 घडीको मतमतान्तरले गर्दा अघिल्लो दिन पछिल्लो दिन पनि पर्छ। यसपटक भने हामी सबैको एकादशी, चाहे हाम्रो सनातन वैदिक धर्म अथवा श्री वैष्णव निम्मार्ग गौडिया वैष्णव, हामी सबैले एकादशीको व्रत यसै दिन गर्दैछौँ। एकै दिन रहेको पनि हामी जानकारी गराउँछौँ। र अमेरिका, क्यानाडा आदि गरेका देशमा हुनेहरूले भने त्यहाँ स्मार्तानम एकादशी रहेको छ र वैष्णवानम एकादशी रहेको छ। यस कारणले गर्दा हजुरहरूले पनि 1 डिसेम्बरकै दिन एकादशीको व्रत गर्नुभयो भने शुद्ध एकादशी रहनेछ, त्रिस्पृश एकादशी रहनेछ अमेरिका क्यानाडामा। त्यसैले 1 डिसेम्बरका दिन 2025 का दिन नै एकादशीको व्रत गर्नुहुनेछ। अब प्रदोषको व्रत कहिले छ? कहिलेकाहीँ भोलिपल्ट पर्छ, कहिलेकाहीँ पर्सिपल्ट पर्छ भने यसपटक भने प्रदोषको व्रत 16 गते मङ्गलबार परेको, 2 डिसेम्बरका दिन परेको पनि हाम्रा सम्पूर्ण फलोवर्सहरूलाई हामी जानकारी गराउँछौँ। अब कुरा गरौँ यो एकादशी। यो एकादशीको नाम नै मोक्षदा एकादशी हो। यसले हाम्रा पूर्वजहरूको निमित्त, हाम्रा कोही दिवंगत हुनुभएको छ, सद्गति मिलेको छैन, अनि हामीलाई कता कता कहिलेकाहीँ औँसीको छेक अथवा कुनै दिनहरूमा हाम्रा पूर्वजहरू अगाडि पछाडि हिँड्नुभएको छ, केही न केही सङ्केत गर्दै हुनुहुन्छ भने ती पूर्वजहरूको नाममा यो एकादशीको व्रत गरेर, जल दिएर, तर्पण दिएर अथवा उहाँहरूलाई सम्झेर मोक्षको कामना पनि गर्न सक्नेछौँ। किनभने छुट्टै पिण्ड श्राद्ध गरिराख्न परेन। यो एकादशी नै आफ्ना पूर्वजहरूलाई पनि मोक्ष दिने भएको हुनाले र यो जीवात्मा जो व्रत गर्दैछ, जो भक्ति गर्दैछ, यो जीवात्मालाई पनि यसले मोक्ष प्रदान गरिदिन्छ र हाम्रा दिवंगतहरूलाई पनि मोक्ष प्रदान गरिदिन्छ। र हाम्रा कुलमा हाम्रा पूर्वजहरूले पनि यस्तो चाह राखेका हुन्छन्, हाम्रो कुलमा पनि एउटा एकादशीको व्रत गर्ने जन्मियोस्, वैष्णव जन्मियोस्, भगवानको भक्त जन्मियोस्, एकादशीको व्रत गरोस् भन्ने चाहन्छन्। यस कारणले गर्दा पनि यो मोक्षदा एकादशी सबैको लागि हो। त सबैका पूर्वजहरूलाई तारेर हामीले आफ्नो आत्मकल्याण पनि गर्नु छ। अब यस दिन के गर्ने भन्दा सर्वप्रथम बिहान उठेर स्नान गर्ने। हामीले प्रत्येक भिडियोमा भन्ने गरेका छौँ, एकादशीको अघिल्लो दिन नै पवित्र रहने, सकेसम्म लसुन प्याज माछा मासु दशमीकै दिनबाट परित्याग गरिदिनु पर्दछ र शुद्ध भोजन गरेर सकेसम्म एक छाक रोटी खानु भन्छ बेलुका, नभए पनि भोजनै ग्रहण गर्नुभयो भने पनि छिटै भोजन ग्रहण गरेर एकादशीका दिन व्रत गर्नको लागि बिहान स्नान गर्ने। पवित्र नदीहरू भेटियो भने नदीहरूमा स्नान गर्ने, नहुँदाखेरि घरैमा सम्पूर्ण तीर्थ नदीहरूलाई सम्झेर स्नान गर्ने। म गङ्गाको जलले, गण्डकीको जलले, कौशिकीको जलले, कन्काईको जलले, जहाँ जहाँ हजुरहरूको श्रद्धा थियो पुग्नुहुन्थ्यो तिनै जलहरूले मोक्षदा एकादशीको स्नान गर्दैछु भनेर कपडाहरू शुद्ध धारण गर्ने। भगवानको अगाडि गएर आफ्ना नित्य पूजाहरू सबै गर्ने, दियो बालेर कलशमा जलहरू राखेर दियो कलश गणेश आफ्ना जो जो छन् सबैको पूजा गर्ने। अनि शालग्राम भगवान, लड्डु गोपालहरू, रामजी हुनुहुन्छ, हनुमानजी हुनुहुन्छ। अनि सोमबार परेको हुनाले सोमबारी एकादशी पनि हो। भगवान शिवजीको पनि विशेष भक्ति पूजा आराधना गर्ने। भगवान शिवजीलाई बिल्लपत्र अनि भगवान शालग्रामलाई लड्डु गोपाललाई तुलसी पत्र अथवा तुलसीका मञ्जरीहरूले पूजा गर्नु, पद्मनाभ भगवानको अथवा ओम केशव भगवानको, नारायण भगवानको, गोविन्द भगवानको, दामोदर भगवानको, तुलसी दामोदर भगवानलाई सम्झेर तुलसीका पात नभए तुलसीको माथि जुन हुन्छ मञ्जरी, त्यो मञ्जरी पुष्पद्वारा भगवानलाई टच गराउनाले, भगवानलाई स्पर्श गराउनाले यो एकादशीका दिन भगवान अति प्रसन्न हुनुहुन्छ। र भगवानलाई नै कामना गर्ने, हाम्रा पूर्वजहरूको लागि सद्गति दिनुहोला, हाम्रो लागि पनि भक्तिभाव प्रदान गरिदिनु होला, सबै मनोकामनाहरू परिपूर्ण होस् भनेर भगवानलाई तुलसी मञ्जरी, तुलसी पत्रले शालग्राम, लड्डु गोपाल, रामजी, हनुमानजी सबैलाई स्पर्श गराउने र विष्णु सहस्रनाम, गोपाल सहस्रनाम आदि इत्यादिका पाठहरू गर्ने, ओम नमो भगवते वासुदेवाय आदि गरेका मन्त्रहरूको जाप गर्ने। समय कतिखेर निस्किन्छ त्यसरी। र यसरी भगवानको सेवा पूजा र आराधना गर्ने, कपुर आरतीहरू गर्ने।
घरमा शङ्ख, दाहिने शङ्ख छ भने शङ्खमा जल, दुध, पञ्चामृतहरू राखेर शालिग्राम गोपालजीहरूको सेवा गर्ने, आफ्नो श्रद्धा बढाउने के मोक्षदा एकादशी हो, कति राम्रो देखिन्छ। अनि यस्तो प्रकारले भगवानको सेवा पूजा आराधना गरे पछाडि अनि गीताजयंती हो। श्रीमद् भगवद् गीताको गायन भगवानले यसै दिन गर्नुभएको थियो, मार्गशीर्ष महिनाको शुक्ल पक्षको एकादशी। कति राम्रो दिन छ, किनभने गीता पनि मोक्षशास्त्र हो। श्रीकृष्णले गीता गाउनुभयो, गीता भगवान कृष्णको डायलेग हो। अर्जुनलाई युद्ध क्षेत्रमा युद्धदेखि विमुख भइरहेका थिए, भगवान नै सबै निमित्त कारण हुनुहुन्छ। अर्जुन विमुख भइरहेको बेलामा यही गीताको ज्ञानले 18 अध्याय छन्, 700 श्लोक छ। त यो 18 अध्याय 700 श्लोकको गीताको ज्ञानले अर्जुन युद्ध मैदानमा तयार भएका थिए। म त निमित्त मात्रै रहेछु भनेर युद्धको लागि तयार भएका थिए। त्यसैले यो श्रीमद् भगवद् गीताभित्र त ज्ञान त अथाह नै छ र मोक्षशास्त्र पनि हो है श्रीमद् भगवद् गीता। किनभने यो ज्ञानलाई फलो गर्नाले, गीताको ज्ञानलाई अनुसरण गर्नाले ब्रह्माण्डमा कुनै धरतीमा बसे पनि मोक्ष प्राप्त गर्दछ, त्यति ज्ञान भरिएको छ। त्यसैले मोक्षशास्त्र भएको हुनाले भगवानले पनि मोक्षदा एकादशीकै दिन यो गीतालाई ज्ञान गर्नुभयो। यस्तो पवित्र दिनमा प्रकट भएको छ। यस कारणले गर्दा श्रीमद् भगवद् गीताको पुस्तक त हाम्रो घरमा हुनैपर्छ। छैन भने 2 दिन अगाडि किनेर लिएर आउने, एक दिन अगाडि किनेर लिएर आउने। अनि श्रीमद् भगवद् गीताको पुस्तकलाई, श्रीकृष्णको त्यो ज्ञानलाई, पुस्तकलाई भगवानको अगाडि राखेर चन्दन, फुल, तिलले पूजा गरिदिने। अनि त्यस पछाडि गएर अगाडि त्वमेव मातादेखि लिएर एक अध्याय, 16 अध्याय, 18 अध्याय, 11 अध्याय जति हुन्छ त्यो पाठ गर्ने, आफूले पनि एक दुईवटा श्लोकहरू गाउने, उच्चारण गर्ने, नेपालीमा छन् नेपालीमा पढ्ने। श्रीमद् भगवद् गीताको पुस्तकहरू यस दिन हामीले दान गर्न सक्दछौँ हाम्रा पूर्वजहरूको नाममा। हामीलाई कहाँ इच्छा लागेको छ, गुरुकुल छन्, कहीँ दिने पनि ठाउँ छ, कोही पढ्ने पात्रहरू छन् भने, नभए हामीले आफै श्रीमद् भगवद् गीताको पाठ पारायणहरू गर्ने, घरमा गीताको पुस्तकको ज्ञान गर्ने र त्यस पछाडि त्यस्ता पवित्र ठाउँ गुरुकुलहरू छन् भने बटुकहरूलाई हामीले गीताहरू प्रदान गरिदिन सक्छौँ। गीतामा तिल राखेर, गीतामा केही भेटी पैसाहरू राखेर सबैको परिपूर्णताको लागि केही पैसा त्यहाँ 11, 21, 51 जति राखेर हुन्छ हामीले ल यति पुस्तक दान गर्छौँ भनेर भन्न पनि सक्नुहुनेछ आफ्नो श्रद्धाले। र श्रीमद् भगवद् गीताको ज्ञान भरिपूर्ण छ। चिन्तन गर्ने, भगवान कृष्णको पनि विशेष पूजा गर्ने, किनकि गीताको गायक नै हजुर हुनुहुन्छ। त मोक्षदा एकादशीको दिन गीता प्रकट गराउनु हुने हे कृष्ण गोविन्द हजुरलाई पनि पूजा गर्दछौँ भनेर सुन्दर सुन्दर फुलहरूले सजाउने, भगवानलाई गुलाब जलहरू छन् भने लड्डु गोपाललाई त अझ गुलाब जलले स्नान गराउने, पहिला चन्दनहरू भगवानको चाहिँ जहाँ निधारको भाग हुन्छ, माथा हुन्छ, त्यहाँ गएर पहेँला चन्दनहरू लगाइदिने, तुलसी पत्रको जुन डन्ठल छ, त्यो हाँगो छ, त्यो हाँगो चन्दन चोबेर भगवानलाई लगाइदिनाले अति प्रसन्न हुनेछ यो मङ्सिर महिनामा। सद्गति समृद्धि सबैको मिल्नेछ। त यसरी श्रद्धा भक्ति गर्ने, तुलसी महारानीको सेवा गर्ने, तुलसीलाई थोरै जल दिने, तुलसीको मठलाई परिक्रमा गर्ने, त्यस पछाडि बेलुका सन्ध्यामा पनि भगवानको अगाडि दीपदान गर्ने, तुलसीको मठमा दीपदान गर्ने, मठ हुनेहरूले नहुनेहरूले भगवानकै अगाडि दान गर्ने, दिउँसो फलाहारहरू ग्रहण गर्ने, कन्दमूल दुध फलाहारहरू ग्रहण गर्ने, व्रत बस्नेहरूले व्रत बसेर आफ्नो कल्याण र पूर्वजहरूको पनि उद्धार चाहनेहरूले, व्रत गर्न नसक्नेहरूले पनि चोखो निधो रहेर भक्तिभाव गएर पूजा गर्ने, सकेसम्म एकादशीको व्रत गर्नुभयो भने मनुष्य जीवन पनि सार्थक हुन्छ। भोलि पर्सि रोग लागेपछि, थला परेपछि हामीले यत्रो धेरै कठोर व्रतहरू गर्न सक्दैनौँ। त भगवानका चरण कमलमा भक्ति सम्पूर्ण हामी भगवत सज्जनहरूको हामी सबैको पनि रहोस्। मोक्षदा एकादशी गीताजयन्तीको सबैलाई हार्दिक मङ्गलमय शुभकामना यहाँहरू सबैलाई अर्पण गर्दै हामी एकादशीको महात्म्य पनि हजुरहरूलाई सुनाउनेछौँ यसै दिन बिहान। सबैको दिन मङ्गलमय रहोस्। एकादशीको जानकारीसँगै म कुबेर सुवेदी बिदा हुन्छु। जय श्रीमन नारायण, राधे राधे।